माननीय सभामुखज्यू, आजको यो लामो समय पश्चातको हाम्रो यो संसदको बैठक अत्यन्तै महत्त्वपूर्ण छ। जनसरोकारका विषयहरू उठाउनु पर्ने धेरै विषय छन्, समय थोरै छ। समय सीमाभित्र बसेर केही जनसरोकारका विषयहरूलाई म राख्न चाहन्छु। विशेष गरिकन खानेपानीको सन्दर्भमा अगाडि पनि कुरा उठिसकेको छ। खानेपानीको समस्या यस्तो छ कि पानीका मुहानहरू सुकिसक्यो। केले सुक्यो? अब यो विश्वस्तरीय जलवायु परिवर्तनको समस्या भनौँ या अब हाम्रो आफ्नै कारणले हो, पानीका मुहानहरू सुकेको छ। डिप बोरिङबाट पानी तान्नुपर्छ। उपभोक्ताले कति समयसम्म विद्युतको पैसा तिरेर पानी खान सक्ने हो? एकदम जटिल अवस्था छ। त्यसले गर्दा खानेपानीको सन्दर्भमा जनअधिकार सहितको जनताको सरोकारका विषयहरूलाई सम्बोधन गरेर उपभोक्ताहरूलाई जुन बोरिङ गरेर पानी ल्याउँदाखेरि लागेको विद्युतको जुन अनुदान स्वरूप दिने व्यवस्था बागमती प्रदेश सरकारले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी खानेपानी ऐनको सन्दर्भमा पनि बागमती प्रदेश सरकारले विशेष ध्यान दिएर छलफल गरेर ऐनलाई अगाडि ल्याउनु पर्दछ। त्यसै गरी अव्यवस्थित बसोबास भूमिहीन र सुकुम्बासीको समस्या समाधान गर्नको निमित्त भूमि आयोग बनेको छ। मकवानपुरको सन्दर्भमा मात्रै कुरा गर्ने हो भने अहिलेको तथ्याङ्क हेर्दाखेरि 23,000को हाराहारीमा, अब नयाँ तथ्याङ्क लिने हो भने 50,000को हाराहारीमा चाहिँ अव्यवस्थित बसोबास भूमिहीन र सुकुम्बासीहरूको तथ्याङ्क आउने देखिन्छ। त्यसले गर्दाखेरि जुन कामको सुरुवात भएको छ, हाम्रो सम्बन्धित विभागीय मन्त्रालयले नजिकबाट चासो नदिने र यथाशीघ्र पूर्जाको सन्दर्भमा छलफल गरेर अगाडि नजाने हो भने फेरि पनि भूमिहीन सुकुम्बासीहरूको अवस्था जस्ताको तस्तै हुने देखिन्छ। यसको सन्दर्भमा विभागीय मन्त्रालयको विशेष ध्यान जाओस् र छिटै लाल पूर्जा दिने सन्दर्भमा बागमती प्रदेश सरकारले पनि विशेष भूमिका खेलोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। सँगसँगै अघि असोजको 11-12 गतेको ठुलो वर्षाको कारण जुन बागमती प्रदेशभित्र ठुलो क्षति भयो, अघि पूर्व मान्य सदस्यहरूले धेरै जिल्लाहरूको विषयमा कुरा राख्नु भएको छ। यो सन्दर्भ हेर्दा निर्वाचन क्षेत्रलाई पनि फोकस गर्दाखेरि हाम्रो निर्वाचन क्षेत्र त 13वटै जिल्ला पर्छ, सबैको विषयहरू हामीले उठाउनु पर्ने हुन्छ। यो सन्दर्भसँग हेर्दा मकवानपुरको यो बागमती र बकैया क्षेत्रको कुरा गर्ने हो भने अहिले पनि खुल्ला आकाशमुनि बालबालिकाहरू पढिराख्नु भएको छ, छानो छैन। त्यहाँ चाहिँ बर्सातको कारणले नदी कटान भएर घरहरू झुन्डिराखेको अवस्था छ। यसको विषयमा हामी नजिकै यहीँ भएको बागमती प्रदेश सरकारले चासो दिने कि नदिने, बालबालिकाहरूको विषयमा, उहाँहरूको पठन पाठनको विषयमा विशेष गरी त्यस्ता खालका प्राकृतिक प्रकोपको सन्दर्भमा हामीले पटक पटक सदनमा कुरा उठायौँ। यो सोधेर आउँदैन, तपाईँ हामी सबैलाई थाहा छ। तर बजेट विनियोजन हुँदाखेरि निश्चित शीर्षक र सिलिङ तोकेर बजेट विनियोजन हुने भएकोले गर्दाखेरि जुन प्रकोपहरू ठुला ठुला घटनाहरू आउँछन् त्यति बेला जनतालाई सहयोग गर्ने सेवा दिने कुराबाट प्रदेश सरकार वञ्चित भइराखेको हुन्छ। यसको विषयमा अबको नीति कार्यक्रम र बजेटको सन्दर्भमा त्यसलाई कुनै सिलिङभित्र होइन, कुनै शीर्षक तोकेर होइन, प्राकृतिक विपदमा तत्काल सहयोग गर्नको लागि बजेट त्यो हिसाबबाट विनियोजन गर्नुपर्छ। यदि भएन भने जुन गरिब विपन्नहरू जसरी अहिले बस्न बाध्य भएका छन् त्यो पीडामा मात्रै पिल्छिने अवस्था रहन्छ भन्ने मलाई लाग्छ। यो सँगसँगै त्यति बेलाको प्राकृतिक प्रकोपको कारण सिस्नेरी र इन्द्र सरोवरको बिचमा 6 जना भाइहरूको, उहाँहरू खेलाडी हुनुहुन्छ, उहाँहरूको ज्यान गयो पहिरोबाट। त्यसको विषयमा न नगरपालिका न बागमती प्रदेश सरकारले कुरा गरेको छ। त्यसको विषयमा हामीले सोच्नु पर्दैन। हाम्रा भाइ बहिनीहरू खेलाडीहरू गहना हुन्, उहाँहरूको विषयमा हामीले विशेष गरी धेरै पटक कुरा पनि उठेको छ। विशेष दिनको रूपमा उहाँहरूको सम्झनामा के गर्न सकिन्छ यसलाई पनि विशेष ध्यान दिउँ भन्ने विषय उठेकोले गर्दा मैले यो सभामा सरकार समक्ष यो विषय राख्न चाहन्छु। अर्को विषय डढेलोको सन्दर्भ मलाई राख्न मन लाग्यो। समय बत्ती बलिसकेको छ, समय थोरै व्यवस्थापन हुन्छ भन्ने पनि मलाई लाग्छ। बागमती प्रदेशभित्र, म सिङ्गो राष्ट्रको कुरा गर्न चाहदिनँ, बागमती प्रदेशभित्र अहिले पनि गौरी शङ्कर संरक्षित क्षेत्र दन्दनी बलिराखेको छ। आगो नियन्त्रणभन्दा बाहिर गइसक्यो। त्यो सङ्घीय सरकारको मातहतमा पर्छ होला, तर त्यो हाम्रो सम्पत्ति हो, बागमती प्रदेशको सम्पत्ति हो। किन त्यसरी डढेलो लागेको छ भन्ने सन्दर्भसँग म एउटा विषय राख्न चाहन्छु। बागमती प्रदेशभित्र संरक्षित क्षेत्रहरू यति विस्तार भयो, यति मागहरू बढ्दै गयो, जसको परिणामस्वरूप न वनको व्यवस्थापन हुन्छ। ती जङ्गलहरूमा मैले हिजो मात्रै न्युज हेरेँ, अब अग्निरेखा बन्दैछ, डढेलो सल्किएर दन्दनी अगाडि बढेको छ, अग्निरेखा कोर्न थालेका छौँ हामी त्यहाँ। त्यो अग्निरेखा बनाउने कहिले हो? त्यहाँभित्र बनाउन पाइन्छ कि पाइँदैन? गौरीशङ्कर संरक्षित क्षेत्रभित्र मात्रै झन्डै 52 भन्दा बेसी सामुदायिक वनहरू त्यो क्षेत्रभित्र परेको छ। त्यहाँका वन पैदावारहरू छुन पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ डढेलो त्यहाँ मात्रै होइन, बागमती प्रदेशको हरेक क्षेत्रमा चाहिँ बढी चाहिँ डढेलोबाट आक्रान्त हुने देखिन्छ, जसले गर्दाखेरि गाउँमा मात्रै होइन सहरमा बसोबास गर्ने मान्छेहरूमाथि पनि त्यसले असर पार्छ। त्यसले गर्दाखेरि संरक्षित क्षेत्र विस्तार गर्दाखेरि अघि चितवनको घटना आयो, हिजो मात्रै 26 वर्षको चाहिँ युवा जवानमाथि गैँडाले आक्रमण गरेको छ। त्योभन्दा 1.5 महिना अगाडि एकजना महिलामाथि आक्रमण गरेको छ। हिजो मात्रै चितवनको तथ्याङ्क हेरेको, यो बिचमा 25 जना मान्छेहरू वन्यजन्तुको आक्रमणबाट घाइते हुनुभएको छ। त्यहाँको मात्रै होइन, नजिकै रहेको हाम्रो प्रदेश सरकारको कुरा गर्ने हो भने बिहान मर्निङ वाक जान सकिँदैन। बाघको आक्रमणबाट बाख्रालाई खोरबाट निकालेर भुँडी निकालिदिएको छ। यसरी वन्यजन्तुको आक्रमणबाट त्रसित हुनुपर्ने। अनि हामी के गर्छौँ भने अन्तर्राष्ट्रिय सम्मान, अन्तर्राष्ट्रिय अवार्ड पाएपछि बाघ जति पाले पनि हुने होइन, गैँडा अब अरू खालका वन्यजन्तुहरूलाई जसरी संरक्षण गरे पनि हुने, तर मान्छेको बाँच्ने अधिकारबाट चाहिँ यी विषयवस्तुहरू चाहिँ उठान नहुने, सम्बोधन नहुने। सदनमा त उठ्छ, तर यसको सम्बोधनको विषय कहिले सम्बोधन हुन्छ, सरकारले कहिले बोल्छ, यो विषय एकदम गम्भीर विषय हो। त्यसले गर्दाखेरि अघि बाँदरको कुरा उठ्यो, बाघको आक्रमणबाट चाहिँ धेरै ठाउँमा यस्ता खालका घटनाहरू भइराखेको छ। त्यसले गर्दाखेरि डढेलो नियन्त्रणको सन्दर्भमा वनमन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले हिजो मात्र हेरेँ, हाम्रो सरकारले डढेलो नियन्त्रणको लागि छुट्याएको बजेट भनेको अहिलेको यो चालु चलिरहेको ठाउँमा 2 लाख रुपियाँ हुन्छ, हुन्छ डढेलो नियन्त्रण। त्यसले गर्दाखेरि मेरो बजेटबाट मैले हाल्नुपर्नेबाट 13 लाख रुपियाँ मैले हालेको थिएँ 13वटा जिल्लामा, त्यो बाहेकको थपमा 2 लाख छ। कसरी हामीले यसमा चासो दिइराखेका छौँ? घटना घट्छ, घटना घट्नुभन्दा अगाडि हामीले पूर्व तयारीमा बागमती प्रदेश सरकार लाग्ने कि नलाग्ने? अघि आगोबाट जलेकाहरूको लागि उपचार गर्ने ठाउँ हामीले बारम्बार उठाएको विषय हो। कहाँ हो त त्यो स्पेसल ठाउँ? त्यसको विषयमा कुरा उठ्नु आवश्यक छ भन्ने मलाई लाग्छ। म यिनै कुराहरू राख्दै विशेष गरी बागमतीको सन्दर्भमा निर्वाचनको यो मकवानपुरको बागमती गाउँपालिकामा चाहिँ मधेस प्रदेशसँग जोड्ने बाटोको सन्दर्भमा धेरै पटक कुरा उठेको छ। हामीले चाहिँ विशेष गरी नजिकको सम्बन्ध मधेस प्रदेशसँग रहने भएकोले गर्दाखेरि यसमा चाहिँ 5 पाण्डव राई गाउँको चाहिँ क्यान्टिनको जुन सडकको लागि चाहिँ बजेट विनियोजन गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी त्यहाँका बसोबास गर्ने जनताहरू वारपार गर्नको लागि पुलहरूको चाहिँ यो डिजास्टरले गर्दा पुलहरूको क्षति भएको छ, यसको व्यवस्थापनको लागि पनि प्रदेश सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुरा राख्दै आगामी दिनमा कार्यव्यवस्था समितिले विशेष ध्यान दियोस्। 5 महिनापछि सांसदहरूले बोल्न पाउने कुरालाई 5 मिनटमा रोकेर चाहिँ जनताको कुरा उठाउने कुरामा प्रतिबन्ध लाउने काम नगरोस् भन्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।